थर्ड ज्याक रिफमा कार्यरत मङ्पू निवासी शहीद देवेन्द्र राईको हिजो 19 तारिक अप्रेलको दिन आसामको पल्टनमा मृत्यु भएपछि आज उहाँको पार्थिव शरीरलाई सैनिक सम्मानको साथ उहाँको वासस्थान मङ्पू रम्बी बीचकमान भैँसीटारमा ल्याइपुर्यायो। सेनामा कार्य गर्दा गर्दै उहाँको हृदयघातको कारण मृत्यु भएको समाचार प्राप्त भए तापनि उहाँको दाजु कुमार राईले भारतीय सैनिकले शहीद देवेन्द्र राईको पोस्टमार्टम रिपोर्ट आएपछि मात्र मृत्यु भएको कारण बताउन सक्ने कुरा बताए। शहीद देवेन्द्र राईको अन्तिम संस्कार आज सैनिक सम्मानको साथ उहाँको निजी वासस्थानमा गरिएको जानकारी प्राप्त भएको छ। शहीद देवेन्द्र राई यस वर्ष नै जनवरी महिनामा छुट्टीमा आएर आफ्नो पल्टन फर्किएका थिए भने उनले आफ्नो मृत्युपछि 32 वर्षीय पत्नी सपना राई, 9 वर्षीय छोरी दीप्ति राई अनि अन्यलाई छोडेर गएका छन्। शहीद देवेन्द्र राई 2002 सालमा भारतीय सेनामा भर्ना भएका थिए भने उनले आफ्नो सहलेखनमा कविता सङ्ग्रह सहयात्री 2008 सालमा प्रकाशित गरेका थिए। शहीद राईको मित्र एवं मङ्पुका युवा साहित्यकार पुष्कर सिंगरले उनको मृत्युले मङ्पुलाई ठूलो क्षति भएको बताउँदै उहाँको दुःखद निधनमा गहिरो शोक संवेदना प्रकट गरेका छन्। शहीद देवेन्द्र राईको मृत्युमा मङ्पू भुपू सैनिक संगठन अनि मङ्पू साहित्यिक संस्थाले हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गहिरो शोक संवेदना प्रकट गरेका छन्।
के भयो कुमार है, तपाईँ पनि भारतीय सैनिकमै हुनुहुन्छ?
कुमार राई। हामी एउटै पल्टनको हो, हामी दाजुभाइ एउटै थ्री ज्याक रघुनाथ बटालियनको। 2 सालभन्दा पछाडि म मेरो भाइ लागेको, त्योभन्दा पहिला चाहिँ म
हजुर। र यसरी अचानक आज मृत्यु उहाँको एउटा है मृत्यु भयो र के कारण भयो यो बारे अलिकति जानकारी दिनुहोस् न।
यो कारणको त अहिले केही पुष्टि हुन सकेको छैन, यो त पोस्टमार्टमको बादै थाहा लाग्नेछ।
हजुर।
र हिजो बिहानको 5 बजीको घटना हो यो। सायद ऊ बाथरुममा नुहाएर बाहिर निक्लिँदाखेरि या त स्लिप भएर लडेको या त उसको प्रेसर बढ्यो, यो दुईवटा चिजमा एउटा भइसक्छ। र डाउट चाहिँ त्यही छ प्रेसरकै।
हजुर।
अब त्यो पोस्टमार्टमको बाद रिपोर्ट आउनुको बाद यसको के पुष्टि होला फेरि।
उहाँले कति वर्षदेखि कार्य गरिरहेको थिए र उहाँ कहिले घरमा छुट्टीमा आएको थियो?
अब कार्य भएको कमसेकम 20 वर्ष भइसक्यो।
है। र उहाँ कहिले छुट्टीमा आउनु भएको थियो?
छुट्टी पिछले यही साल जनवरीमा, हजुर जनवरीमा।
यसभन्दा अघि जनवरीमा आएको थियो है। र उहाँले कहिले फेरि घरमा आउँछु भनेर भन्नुभएको त्यस्तो के र कहिले बात भइसक्यो थियो घर
अब सपना त उसको धेरै थियो, घरमा आउने सपना, घर बनाउने सपना मलाई भनिबस्थ्यो भेट्दैपछि। हामी एउटै पल्टनको कहिले कहिले भेट्दाखेरि बात मारिबस्थ्यो, दुःख सुखको बात हुन्थ्यो। तर त्यो सपना उसले पुरा गर्नु सकेन।
सपना पुरा। र आज एक तपाईँ पनि भारतीय सैनिक हुनुहुन्छ है, र यसरी आज भाइको मृत्यु एउटा सैनिक सम्मानको साथ घरमा ल्याइपुऱ्याए, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? किनभने मृत्यु त निश्चित छ होइन सबैको एक दिन, र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा अब सम्पूर्ण गाउँवासी, होइन, सबलाई अब मेरो तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र माथि जिआरबाट कुन चाहिँ जिआर हो? 31 जिआरबाट आउनुभएको अफसर साहेब, डिसो साहेब र गार्ड होनरपट्टि सबैलाई उनीहरूलाई पनि धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
र उहाँ कुन पल्टनमा हुनुहुन्थ्यो?
म 3 jack rifle, Jammu and Kashmir rifle.
सुइचाक राइफल है, Jammu and Kashmir rifle है। र उहाँको परिवारमा अहिले को को हुनुहुन्छ यो बारे अलिकति जानकारी दिनुहोस्।
भाइको घटी भाइको परिवारमा त अहिले सानो एउटा छोरी मात्रै हो।
हजुर, भाइको छोरी र मिसेस हुनुहुन्छ।
हजुर,
हजुर, र उहाँको श्रीमती नानीको नाम के हो है? र उहाँले परिवार पछाडि को को छोडेर जानुभएको छ? तपाईँहरू दाजुभाइ कतिजना हुनुहुन्थ्यो, यो बारे अलिकति जानकारी दिनुहोस्।
नानीको नाम त दिप्ती, बिचरा अब 8-9 सालको हो।
हजुर
अब ऊ त छोडेर जानुभयो, आफ्नो वाइफ पनि छोडेर जानुभयो।
हजुर
साथमा घर परिवार सम्पूर्ण दाजुभाइ, हामी 4 दाजुभाइ, 3 भाइ दाजुभाइलाई छोडेर जानुभयो।
हजुर हजुर।
साथै आमा पापा हुनुहुन्छ।